Welcome back, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को भिडियोमा। आजको चाहिँ कन्टेन्ट चाहिँ के हुनेछ भने मेरो भिडियोको, मेरो भ्लग्सको आजको कन्टेन्ट चाहिँ त्यति खास त केही हुने छैन। आज चाहिँ म चाहिँ हैन, मेरो साथीले चाहिँ मलाई कोरोनाको सुई, दोस्रो सुई हाल्नको लागि बोलाएको थियो क्या। उसको चाहिँ दोस्रो सुई हाल्न पर्ने रहेछ कोरोनाको आज। अनि मलाई सो मैले खानासाना खाएर अनि गेम खेल्नलाई लागेको थिएँ। आज चाहिँ यसो टाउको दुखेर भ्लग स्लग नबनाउँ भन्ने सोचेको थिएँ आज चाहिँ म। आज चाहिँ रेस्ट होइन, सुत्न नि पऱ्यो नि त कहिलेकाहीँ भनेर सुत्नको लागि रेस्ट थियो आज चाहिँ। तर म सुत्न पाइनँ किनकि अब मैले बेला बेला मेरो साथी पनि आउँछ, मैले जतिखेर बोलाएँ उतिखेर आउँछ। अनि उसले बोलाएको बेला सो म पनि जानुपर्ने हुन्छ होइन। अनि म चाहिँ खानासाना खाएर अनि निस्किसकेँ घरबाट चाहिँ अहिले। अब चाहिँ म त्यसको घरतिर जाँदैछु। अनि त्यसको घर गएपछि चाहिँ टक्क हामी चाहिँ अनि हेल्थ पोस्ट जानेछौँ आज चाहिँ सुई सुई हाल्नको लागि होइन। काम पनि के साह्रो ला हो आजमा, त्यत टाउको कपाल झार्छ क्या हो घामले आज, कपाल तिरिक्क भइसक्यो, झर्ला झर्ला जस्तो भइसक्यो। यहाँ टक्क साथी गुज्रियो, मक्ख पर्ला रहेछ मलाई हेरेर, मै मक्ख पर्दिनँ नि। म चाहिँ सो साथीको घर नजिक आइपुगिसकेँ। अब साथीको घरमा गएर के होटल कसोको ला क्या बोलाएर अनि हामी चाहिँ कोरोनाको सुई हाल्न जानेछौँ। अस्ति चाहिँ यसलाई लिएर गए चितुवा हेर्न होइन, जङ्गलमा गए चितुवा देखेँ, मजा आएको थियो त्यतिखेर तँलाई?
डर लागेको थियो नि कहाँ मजा आउनु।
अस्ति चाहिँ हामीले चितुवा देखाएको थियौँ यो मेरो योभन्दा अगाडिको भ्लगमा चाहिँ है, हामीले चितुवा दिएर साला साइको पऱ्यो नि एकछिन त। अब चाहिँ हामी यहाँबाट त्यो खै आउँदै आउँदैन, कुराकुरी गर्छ, घरबाट पनि बोलायो आयो गइहाल्ने भनेर। ल आफै लुगा चेन्ज गरेर भन्ने हिरो बन्नुपर्ने एउटा सुई हाल्न जानलाई नि होइन, मेकअप सेकअप गर्नुपर्ने,
टक्क लगाएर जाने, यस्तो थाप्ने नि आयो नि भइहाल्यो नि होइन।
थाप्ने के थाप्ने त्यही त।
हातापट्टि सुइहाल्न।
अब यहाँबाट चाहिँ हामी निक्लिन्छौँ एकछिनमा, 10-15 मिनट यसले चेन्ज गरेपछि, लुगासुगा चेन्ज गरेपछि अनि सो हामी यहाँबाट चाहिँ निक्लिन्छौँ। म चाहिँ साथीको घरमै आइसकेँ अहिले चाहिँ। के हो मुस भाइ, खाना खाइस् त तैँले?
केही होइन, खाइसकेँ।
जाने होइन त? मेरै मोबाइल हो, जाने होइन? सुई हाल्न जाने भने नि त, कोरोनाको सुई हाल्न जानु अरे यो।
सुइहाल्दैन ल। रुसती घरमै छु।
घरमै छु।
ठ्याक्कै जान्ला तपाईँले भेटिदिएर।
कहाँ मेरो घर जान लाग्दैछ?
चितुवा।
हामीले चाहिँ कोरोनाको खोप कार्ड पनि पाइसक्यौँ। 10 मिनट लगायो खोज्नलाई एउटा कोरोनाको कार्ड नि। अनि प्यान्ट लुज भयो भनेर अरूको बेल्ट निकाले कि के निकाले? बेल्ट निकालेर अब यसले बेल्ट सेल्ट लगाएपछि चाहिँ अनि हामी यो कोरोनाको दोस्रो सुई लाउन जान्छौँ। मैले चाहिँ सो लगाइसकेँ, फर्स्ट सेकेन्ड थर्ड पनि लाउनु पर्दो रहेछ है, थप मात्र थप नि गर्नुपर्ने रहेछ नि। यो कोरोना कार्ड सार्ड कोरोनाको सुई लाएन भने चाहिँ हामीले बसतिर ट्राभल स्राभल गर्नु नि नपाउने रहेछौँ अहिले, त्यही कारणले गर्दाखेरि लाउनै पर्ने रहेछ। हुन त लाउनु पर्ने मान्छे नै होइन नि हामी होइन, ऊ बेल्ट लाउनु लागिरहेको रहेछ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। घरबाट निस्किसक्यौँ, त्यो चाहिँ कट्टु लाउनु गएको, प्यान्ट लगाइसक्यो अनि कट्टु लाउनु चाहिँ बिर्सेछ, कट्टु लाउनु गएको। फेरि भित्र लाउने कट्टु होइन, मुखमा लाउने कट्टु क्या, मास्क चाहियो नि त, अनिवार्य मास्क चाहिँ हुनुपर्छ हेल्थ पोस्टमा। सो मसँग चाहिँ छैन, मलाई चाहिँदैन, मसँग मास्क सास्क नि माग्दैनन् तिनीहरूले, किनभने मलाई कोरोना लाग्दैन, किनकि मै कोरोना हो एउटा होइन, अरूलाई भाइरस हो नि त, म टक्क फैलिने हो नि त अब पुरै नेपालभरि साट। म भाइरस फैलेपछि चाहिँ फेरि मान्छे बाँच्दैन कोही पनि, सब हेरे हेरै हुन्छन्, कस्तो भाइरस आएछ त ओइ, रुदे बखती भाइरस हो क्या हो, युट्युबभरि भाइरस छ त भनेर होइन। आमामामा म त मक्खै हुन्छु अनि। खै सो आएन त्यो, त्यसलाई यहाँ 10 मिनट वेट गरेर अनि यहाँबाट चाहिँ सलक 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 चल्छौँ हामी। त्यतिखेर चाहिँ तपाईँहरू यो बाटोको होइन वातावरणको भिजिट कस्तो छ हेर्दै गर्नु होला हाम्रो गाउँको। बाटो कडा छ हाम्रो चाहिँ, यस्तै हो भिजिट भनेको चाहिँ। बाटो चाहिँ बब्बाल छ यहाँको, गाडी कुदाउनलाई। गाडी किने भए मैले खतरा कुदाउँथेँ यो बाटोमा, पुरै गियर चेन्ज गरी गरी 4 गियर हालेर होइन, आमामा टर्निङ पनि नहानिकन क्या, सिधै बारीतिर, बारीको भित्र छेडी छेडिकन। सो आउँदै आएन, आउनु लागिरहेको रहेछ त्यो पनि आइसक्यो परबाट, लमक लमक हात्ती आयो। मास्क खै त, कट्टु खै त, कट्टु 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 किन्ला हो, मलाई पनि किन्दै एउटा कट्टु, मसँग छैन होइन।
है।
हिँड्न।
ल हिँड्न त जाऊँ भनिसक्यो, यसले मलाई कट्टु किनिदिन्छ जस्तो लाग्यो अब। अनि यो कट्टु चाहिँ आज चाहिँ मुखमा लाउने हो, अनि भोलिबाट चाहिँ टक्क प्यान्टभित्र लाएर होइन अनि हिँड्ने हो क्या, सेफ हुन्छ नि त। नयाँ 300-400 जाने कट्टु किन्नु पर्दैन होइन, 10 रुपियाँको कट्टु किन्यो, सर्लक्क साइड साइड बनाएर लाग्यो, लगायो आनन्दै। त्यो नि कट्टु किन लाउनु पऱ्यो अरे हामीलाई होइन, नमुत्ने हो नहुने हो प्यान्ट। सो ल हामी चाहिँ सो अहिले चाहिँ बिचबाट आइसक्यौँ। यहाँबाट 10 मिनट तल गएपछि चाहिँ अनि हामी कट्टु किन्छौँ, किनकि हेल्पपोस्ट जाने बेला कट्टु चाहिँ अनिवार्य लाउनु पर्ने हुन्छ, गाविस हो त्यो होइन। कट्टु लाएन भने फेरि त्यहाँ प्रवेश गर्नै दिँदैन, भित्र छिर्नै दिँदैन। अनि हामी चाहिँ यहाँबाट अब 10 मिनट तल गएपछि एउटा पसल आउँछ, अनि त्यो पसलमा चाहिँ हामी कट्टु किनेर टक्क कट्टु लाएर अनि छेर्दै जान्छौँ नाकबाट, फेरि सिँगानले छेर्ने चाहिँ। ल त छ खैदियो नि त। अब हामी चाहिँ ओइ बनाना फ्लेभर हो कि यहाँ चाहिँ कट्टु किन्छौँ यो पसलमा चाहिँ।
कट्टु
आन्टी
आमा आमा कट्टु चाहिँ यहाँ रहेछ है। यो चाहिँ 50 जाने कट्टु, हामीलाई चाहिँ सो 10 जाने कट्टु चाहियो।
के भयो?
कट्टु चाहियो, कट्टु
मास्क दिनु,
के रे?
कट्टु
के हो त्यो भने?
मास्क क्या मास्क,
मास्क दिनु।
अलि मलाई देखाइरहेको खिचिरहेको होला।
मास्कलाई अनि कट्टु भन्न होइन भने यो त मैले भिडियो भ्लग बनाउँदै हिँडेँ नि, अनि यहाँ पसलमा अनि कट्टु किन्नु पऱ्यो भनेर यसो देखाएको नि, हाम्रो भ्युवर्सहरूलाई देखाउनु पऱ्यो नि।
कसलाई? सरलाई हो?
हो भने अनलाइन क्लास पढिरहेको छु क्या म, यसरी पढ्दै हिँडिरहने बाटा के भन्ने त, दुईवटा इस हामीले कट्टु पाइसक्यौँ।
ए एउटा मैले यी किनेँ भनेर देखा
अर्को कपडा मास्क चाहिँ छैन?
मैले यी किनेँ भनेर देखाएँ क्या सरलाई।
छैन।
सर राम्रो छ हेर्नु भइरहेको नि तपाईँले, सरले तपाईँलाई हेरिरहनु भएको त नि।
कडा मार्क्स भन्दा यो कसले मलाई हेरिरहनु भएको? ए।
ल
सो हामी चाहिँ अब कट्टु किनेर यहाँबाट लट्टु हुन लाग्यौँ, फर्क्यौँ गयौँ। त्यसले पैसा फिर्ता ल्याइदिए, किनकि मेरो पैसा भेट्दा म तसो मात्रै फिर्ता ल्याउँथेँ, मलाई केटीले बोला जस्तो लाग्यो तर होइन रहेछ। ए बाबु भने अर्कैलाई बोला रहेछ। यो चाहिँ हाम्रो खरे चोकमा चाहिँ अब कट्टु सट्टु लाएर हिँडिसकेँ यसरी। विप्लव भाइ नि छ, गेम खेल्न जान्छु भन्ने मान्छे यसरी आइरहेको छ, किन गेम खेल्न पाइनस् भन् त तैँले?
बत्ती गर, बत्ती आइसकेछ खरे आउँदा फेरि।
म त्यो स्याबै जान्दै बत्तीले नि।
अनि
कट्टु सट्टु लाएर यो कट्टु लगाएपछि त क्या गर्मी हुने हो मुखा हौदी क्या हो, उल्टो लाख हो।
उल्टो लागेछन्, उल्टो लाग्छन्, उल्टो मार्क्स भने
अब यो कट्टुलाई चाहिँ मैले सुल्टो पार्नु पर्ने हुन्छ। म हिँड्दा हिँड्दा यसरी हेर्दा हेर्दा सुल्टो बनाइदिउँ।
खै मसँग ल भन्नु ल।
ल हेर हेर म क्यामेरा नि आफै हिँडिरहेको मसँगै। मैले चाहिँ यसो उल्टो लगाइछु क्या कट्टु चाहिँ। अहिले हेल्पमा गए मजा आएको हुन्थ्यो मेरो।
हेलो गाइज, यो चाहिँ चुइगम होइन, हाम्रो खरेको स्पेसल चुइगम यो चाहिँ होइन। खाना चाहिँ मजा आउँछ यो चुइगम।
मैले कट्टु लगाइसी,
यो भ्लगको नाम चाहिँ कट्टु भ्लग होइन।
कट्टु भ्लग होइन नि, आरबी इन्टरटेनमेन्ट भ्लग हो गाइज, कट्टु भ्लग चाहिँ होइन है यो। सो हाम्रो चाहिँ मास्कलाई यतातिरको ट्रेन चाहिँ के छ भने कट्टु भन्ने रहेछ होइन, मलाई पनि थाहा थिएन, अघि थाहा पाएको। त्यसले कट्टु लाएर आउँछ है म भन्दाखेरि मैले चाहिँ भित्र कट्टु लाउनु बिर्सियो भन्ने ठान्दा क्या, प्यान्ट त लायो होइन, बेल्ट सेल्ट खोजेर अनि कट्टु पाएन त। म त के कट्टु भन्छ भनेर लाटा कट्टु लिएर लाएर आउँछु भनेर त लाटा त पैसा लिएर आइरहेको रहेछ, मसँग कट्टु थिएन। अनि म हेल्पपोस्टमा नजाने सोच थियो, अब चाहिँ म जान्छु। म चाहिँ अब चाहिँ यहाँबाट कति हामीलाई कति मिनट लाग्छ है हेल्पपोस्ट पुग्नलाई?
ओ जान्छ कट्टु ल।
ऊ त्यहाँ छ नि,
ऊ त्यहीँ अगाडि रहेछ। ल यहाँबाट यसो हेर्दाखेरि मेरो अन्दाजले चाहिँ यहाँबाट 2 मिनट लाग्छ। ठ्याक्कै मेरो म पढेको मैले एसएलसी दिएको एसइई होइन, अहिले त एसइई दिएको स्कुल ठ्याक्कै स्कुल पछाडि छ त्यो हेल्पपोस्ट चाहिँ। त्यहाँ चाहिँ पहिला मसँग खाजा खाने पैसा नहुँदा चाहिँ हेल्पपोस्टमा म के गर्न जान्थेँ थाहा, खाजा खाने पैसा नहुँदाखेरि सिधै जान्थेँ हेल्पपोस्टमा गएर।
स्कुल घुमाउनु
अनि के भन्थेँ भने म टाउको साउको दुख्या होइन, अनि ऊ दिन्छ नि के अरे
ए चक्लेट जस्तो थियो
होइन क्या त्यो प्याकेटमा दिन्छ नि जीवनजल क्या, हो त्यो जीवनजललाई चाहिँ हामीले यसो कक्षामा त्यो पातोको धुलो जसरी होइन खान्थ्यौँ क्या, साँच्ची भने 2-3 प्याकेट लिएर जाने होइन, अनि कक्षामा बस्ने अनि जीवनजल खाने क्या मस्तले। अब चाहिँ यहाँबाट चाहिँ 2 मिनट बाँकी रहेछ है हामी आइपुग्नको लागि।
त्यस्तो।
टक्क कपीमा खनाउने अनि कपीमा खनाएपछि होइन अनि चाट्ने क्या, यसरी चाटेर खान्थ्यौँ क्या।
त्यस्तो पनि लाग्थ्यो जीवन
मलाई त मिठो लाग्दैन भने, मलाई त अहिले मिठो लाग्दैन भने क्या छ
अब त्यो बच्चा बेला त जसलाई नि मिठो लागिहाल्छ नि जीवनजल, अन्त मलाई पनि मिठो लाग्दैन नि जीवनजल खान पऱ्यो नि। यहाँ त 2 मिनट बाँकी रहेछ।
गाइजहरू होइन। मसँग त अब एउटा चुइगम छ होइन, यो चाहिँ रुद्धाएर आजै खानुपर्छ है ल।
ल यसले चाहिँ मलाई चुइगम आधी दिन्छ अरे, अनि मैले चाहिँ दुइटाको आधी खान्छु, अनि पेट भर्छ होला नि दिउँसभरिको लागि मलाई होइन। त्यति खाइसी चाहिँ
कराउँदैन।
भ्लग भ्लग बनाउनुको सबसे कडा फाइदा चाहिँ के हुने रहेछ नि, मैले आज थाहा पाइने।
के
अरू बेला कोही कोही नहेर्ने होइन, यो मोबाइल यसरी लिएर हिँडेपछि त होइन, जसले नि हेर्ने भने मलाई त।
हो?
मुख्यमा क्या फेरि के गर्नु, मोबाइल नलिँदाखेरि हेर्दा भए त कति रमाइलो हुन्थ्यो नि। तपाईँको श्रीकृष्ण स्कुल चाहिँ यही हो, मैले आज सिधेको स्कुल चाहिँ। अनि यहाँबाट चाहिँ हामीलाई माथि जानुपर्ने हुन्छ। यहाँ पार्टी सार्टी रहेछ। 90 डिग्री सेल्सियस रे नि त, भनेपछि कस्तो घाम लाग्यो होला त। यहाँबाट हामीलाई माथितिर उक्लिनु पर्ने हुन्छ सट्ट। यहाँ चाहिँ फोटो सेसन नै भइरहेको रहेछ। यहाँ बस्नको लागि क्या खतरा सुविधा रहेछ नि है।
सानो त हालेर आइज नि त।
मास्क सास्क चाहिँदैन भने आइज, किन मास्क लाउनु? अहिले मसँग यसले मास्क नकिन्दा भए म मास्क नलाउने प्लानमा थिएँ।
अब मैले भातको तरकारी पकाएँ।
अब चाहिँ आइपुगेँ। यहाँ धेरैजना सुई हालेर टक्क फर्किसकेका रहेछन्। तपाईँहरूले फर्स्ट डोज हाले कि सेकेन्ड डोज हालेर?
फर्स्ट हो।
फर्स्ट हो। फर्स्टको लागि के के चाहिन्छ? नागरिकता भए पुग्छ है। सो मैले चाहिँ हालिसकेँ, त्यही पनि सोधेँ होइन। यही हो स्वास्थ्य चौकी नगरपालिका।
भित्र जाने कि नजाने हामी?
भित्र जानु पऱ्यो नि त भने। यो गेटबाट चाहिँ हामी इन्ट्री हान्छौँ। मैले चाहिँ मान्छेहरूको हुल हुन्छ होला भन्ने ठानेर, हुल हुन्छ भन्ने ठानेर छिर्ने क्या डर लागिरहेको थियो, तर हुलै नहुने रहेछ। यहाँनिर हाल्नुपर्ने रहेछ सुई चाहिँ। हामी यहाँ एकछिन बस्छौँ अब।
55 उमेर।
तैँले हालिस् त कोरोना सुई?
दुई डोज हालिसकेँ मैले त।
मैले पनि दुई डोज हालिसकेँ भने। उहाँ चाहिँ आन्टीहरू बस्दिनु रहेछन्। राम्रो राम्रो केटीहरू कोही आएकै रहन्छन् सुई हाल्नलाई। अब यो चाहिँ यहाँबाट सुई हाल्छ अनि हामी चाहिँ अनि फेरि घरतिर फर्किन्छौँ। घरतिर फर्किँदा चाहिँ यसो अलिकति भ्लग राम्रो होस् भनेर अलिक खतरा बाटोबाट फर्किन्छौँ। सो अब यहाँबाट चाहिँ हामी 10-15 मिनटपछि फर्किन्छौँ होला। स्वास्थ्य चौकी रे निस्किसक्यौँ। यसले चाहिँ कोरोना सुई हाल्न पायो, पायो कि पाएन है तैँले?
हाले देखिस् र तैँले।
अँ, मैले त हालेकै देखिनँ। यसलाई सुई कोरोनाको सुई हाल्दैन किनकि आज सेकेन्ड डोजको पालै होइन रहेछ, फर्स्ट डोजकै पालो रहेछ है आज। अनि अब यसलाई चाहिँ 3 हप्तापछि आइज भने 1 महिनापछि ठ्याक्कै। अब हामी चाहिँ यहाँबाट सालक्कै हुन्छौँ। बेकारमा आउनु मात्रै भयो। झन् मजाले सुई हालेर त्यो पहिला के अरे टिकटकमा भाइरल भएको थियो नि, सुई हाल्दाखेरि तुर तुर के के गर्थ्यो नि, त्यस्तो बनाइदिउँ भनेर सोचेको थिएँ। त्यसलाई चाहिँ सुई नै हाल्दैन किनकि हाल्नै नमिल्ने रहेछ। आज सेकेन्ड डोजको चाहिँ खोप आएन अरे, फर्स्ट डोज मात्रै हालिदिने भनेर हाल्दैन छ क्या। ढोक गर्न पऱ्यो नि, मन्दिर परेन
यहाँ चढ्न सक्छ माथि?
कहाँ यसमाथि के चढ्नु भने अर्का बार सार चढेर नि काम त। हामी चाहिँ अब छुट्टै बाटो जान्छौँ। अहिले चाहिँ रोडै रोड आएको थियौँ, अब चाहिँ खतरा बाटो जान्छौँ। हेर्न बादर काम उल्टी हान्थ्यो नि त त्यहाँ माथि चढेर।
नै अनि मुन्टो भात
किन
ल मासु पुछ्रै लिएर हिँड्छु है।
है टाँसेन
पुछ्रे
पहिला टाँस के हुँदैन टाँस्न
पुछ्रे बिग्रिसक्यो।
चन्द्रगिरी डाँडामा त अझ हिउँै पग्लिएर हिँड्छ है। मैले योभन्दा अगाडि भ्लगमा भनेको थिएँ नि 5 दिन लाग्छ 6 दिन लाग्छ यो हिउँ पग्लिनलाई, अनि जसले जसले मेरो भ्लग हेरेर आउन सक्नुहुन्छ तिनीहरूले चाहिँ हिउँ खेल्न स्योर पाउँछ भनेर भनेको थिएँ। 4-5जना चाहिँ आयो अरे, मलाई भनेको थिएँ कमेन्टमा, अनि सिधै इनबक्समा गरेँ मलाई चाहिँ होइन, हिउँ खेल्न आएको दाइ सही हिउँ रहेछ, तपाईँले देखाएको जस्तै रहेछ होइन, पग्लेकै रहेछ अलिकति नि भनेर भने। अनि अहिले चाहिँ 4-5 दिन भइसक्यो म हिउँ खेलेर आएको पनि, अनि घामसाम लाएर अहिले चाहिँ पग्लिसकेको छ। देखिन त हल्का फुल्का यहीँबाट देखिरह, यहाँ पारीबाट देखिरह, त्यही पनि अब चाहिँ त्यो त्यति नै छैन होला र त्यति रमाइलो हुने नि। घुम्न सुम्न आउनलाई चाहिँ रमाइलो हुन्छ, मन्दिर सन्दिर छ भालेश्वरी। हामीलाई थर्काइरह यो कुकुरले चाहिँ, हाम्रो घरको बाटो किन हिँडिस् भनेर थर्का होला। बाटै घर साइडमा छ अनि हिँड्नै पऱ्यो नि। हामीलाई त थर्कायो कुकुरले, धोबी थर्कायो है।
उ त डराएर।
डर लाग्दैन त, आएर क्वाप टोकिदियो भने त निश्चय क्या होइन।
होइन
कुकुरले चाहिँ हामीलाई टोक्यो भए कहाँ सुई हाल्न पुग्नुपर्छ अरे हामीलाई।
टेकु
यहाँ पसलमा हालेपछि चाहिँ एउटा सुईको 1000 रुपियाँ लिन्छ है कि 800 लिन्छ थाहा छ तँलाई?
रिमानी कहाँ स्वास्थ्य चौकी ए मेडिकल 800 लिन्छ।
यहाँ हेल्पोसा, ए हेल्पोसा अरे मेडिकलमा पैसा लिन्छ नि एउटा सुईको, अनि
मलाई त अस्ति नै हाल्दा थियो पिछवाडामा।
800 पिछवाडामा हालिदियो। जो अहिले टोक्यो भने नि हामीलाई फेरि अर्को भ्लगको लागि ठिक्क हुन्थ्यो नि होइन। म चाहिँ गाइज होइन यसरी सुई हाल्न जाँदैछु भनेर भन्नुहुन्थ्यो नि होइन।
अब टोक्यो भए चाहिँ कस्तो गर्थेन होला।
टोक्या भए त ड्यामका ड्याम सेल्फी स्टिकले हानेर त्यो कुकुरलाई मैले। अनि हामी चाहिँ हाम्रो अब शीतलबाट गुज्रिने छौँ।
यहीँबाट जाने?
त मेरो भ्लगमा आउनलाई किन साइड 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 हटिँदा
अब म किन आउनु पर्ने त?
यसो गफ हान्दैन एक दुईवटा केही भन्दै त।
गफ हान्दैन तँ, गफ हान्दैन।
मेरो भ्लगको लागि के भन्दैन त, के भन्न चाहन्छ? लाइक कमेन्ट सेयर भन्थ्यो अरूले चाहिँ, तैँले चाहिँ के भन्दिनस्?
ए गोजी मास्क नै छ मैले लाउनै भुलेँ। के त छोपिरहेको
क्यामेरा मात्रै ठेल्न खोजिरहेको यार मान्छे ठेलेर।
तँ बग्दैन, तँ बग्दैन।
ल अघि मास्क लगाइरहेको थिएँ,
म बग्दा बग्दा थाकिसकेँ, कति बग्नु भने। यो अगाडि घर क्या राम्रो यार, म त 10 रुपियाँ जति बजेट भए मैले किनिदिन्थेँ। क्या खतरा है, आहा बब्बाल यार यो घर
त्यस्तो राम्रो पनि छैन।
राम्रो छ त।
ऊ त्यहाँ माथि एउटा घर छ, त्यो त्यहाँ छ म त्यो माथि।
कहाँ छ माथि अरू नि घर?
अँ
माथि त कति छ कति छ नि
दाइ अघि मास्क र त्यो पनि मैले देखाएर रहेछ।
हो। स्वास्थ्य चौकी छिर्ने बेला मास्क छ भनेर झुटो बोलेर, छैन भनेर झुटो बोलेर लास्टमा स्वास्थ्य चौकी छिर्ने बेला चाहिँ मास्क लगाएन। अहिले चाहिँ देखाइदिएछ मास्क, खोल्तीमै बोकेर हिँड्दा रहेछ।
भयो मास्क चाहिँ किन इमर्जेन्सी पऱ्यो भने लाउनुहुन्छ भनेको पक्कै लाग्छ।
इमर्जेन्सी नै परेन होइन, सुई नै लगाइदिएन। त्यहाँ सुई नलाइदिएको कारणले चाहिँ उसले नलाइदियो अरे मास्क। ठाडो उकालो रहेछ ठाडो छ अब।
अर्को 3 हप्तापछि 3 हप्तापछि
गाइजहरूलाई टाउ उ गरिदिनु न, उकालो देखाइदिनु न।
यहाँ ठाडो उकालो देखाइदिने हो गाइजहरूलाई। ठाडो उकालो हामी उक्लिँदैछौँ।
क्या स्लो, क्या अल्छी लाग्ने घाम लागिरहेछ।
बन्न खोज्छ खरायो पाइला भन्ने कछुवा, गल्ती गरिस् माइला तैँले मलाई यहाँ छुँदा। ऊ माइला आयो ल।
अँ माइला ऱ्यापर, म एउटा ऱ्याप हान्दै त।
माइला ऱ्यापर हो तिमी? तिमी ऱ्यापर रे नि त हो यो गाउँको? तिमी यो गाउँको ऱ्यापर रे हो होइन? अनि उसले त ऱ्यापर भनिरहेको त, भनिदिएको मात्रै हो।
सुसन खोइ
सुसन दादासँग जान्ला।
कहाँ? ए ल ल ल।
कहाँ जान्ला तिमी? घुम्न जान्ला हो? कहाँ घुम्न जान्ला भनिदेऊ त।
घुम्न जान्ला होइन, सुसन दादासँग जान्ला।
ए ल बाई बाई गर्दैन यसरी। हो
के हो?
भ्लग हो भिडियो।
ए
यो चाहिँ हामीलाई कुर्रा रहेछ। म कहाँ हाँस्दै किन हाँसेको थाहा छैन, त्यत्तिकै छिनछिना मान्छे सर्ट भएर हाँस्यो होला होइन।
ओ सुसन
त्यस्तो हाँस्नु पनि कुरै थिएन, हे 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 गर्ने भने।
कहाँ छैन कहाँ?
यसलाई चाहिँ रिस उठिरह होला क्या, किनकि यहाँ अब सुई हाल्न आउनको लागि साथी लिएर आयो, साथीलाई चाहिँ एउटा कट्टु किनिदिनु पऱ्यो 10 रुपियाँको, अनि रिस उठिरह होला यसलाई, बेकार कट्टु मात्रै किनिदिनु पर्ने भयो होइन, सुई नै हाल्न पाएन भनेर
त्यही पनि आज हुँदैन जस्तो त लागेको थियो, त्यही पनि आयो, त्यही पनि नभयो।
हुन्छ कि भनेर आएको होइन। लास्ट भएन, हामीले ठाडो उकालो उक्लेर सकिसक्यौँ। आमा पसिना।
न पसिना देखेँ त
उयो यो घर मेरो गर्लफ्रेन्डको, किनकि मैले यत्रो घर चाहिँ मेरो गर्लफ्रेन्डको किन बनायो भने दाइजो दिन्छन् नि होइन बेगरेसी केटालाई, अनि केटालाई दाइजो लहर्छ नि त भने आफ्नै बुढीको घर दाइजो दिन्छन्, दाइजो दिन्छन् भनेर चाहिँ यो ठुल्ठुलो घरको
मैले सुन्यो भने लट्ठीले लखार्छ लखार्छ,
कार्ड चाहिँ कहाँ रहेछ त्यो हुन्छ दिनु।
केटीहरू पट्टाएको। गाउँ चाहिँ सबै सगाप हुन लाग्छ यार, प्लटिङ बनाएर। यत्रो हरियाली वन जङ्गल थियो, सब सगाप गर्ने भयो।
तँ थाहा पाउँछ जस्तो लागेको छैन मैले यस्तो गरेर यस्तो गरेर छुट्टी चाहिँ पनि।
यो गाविसको अध्यक्ष उपाध्यक्ष यस्तो बन्न पायो है, गाउँ नै चेन्ज हानिदिनुहुन्थ्यो।
अँ ऊ त्यो सही घर त्यही छ।
यो अगाडिको दुइटा घर खतरा लाग्छ तँलाई?
मलाई उता क्या
यो गाइज घर खतरा खतरा छ अरे, कस्तो कमेन्ट हान्नु है त, कस्तो छ यो घरहरू, मलाई नि खतरा लाग्यो। भर्खर तल देखेको त हामी सँगसँगै आएको थिएन, कहाँबाट सर्कट हानेर आएछ त, आएर पनि बाँस सास काट्न थालिसकेछ भने कस्तो फास्ट हो।
त्यो कुदेर आएर
आमामामा बाहुबली यत्रो घिसार्न सक्छौ तिमीले? लौ न यसले घिसाएर हेर, यत्रो मक्ख पर्दै कहाँ लाने अब यसलाई?
घरलाई।
घरसँग लाने? घिसार्दै सक्छौ त? ल राम्रोसँग लिएर जाऊ है त। हाम्रो मुसा भाइलाई चाहिँ यो घर मन पऱ्यो अरे भने, यो घर, यो अगाडिको घर मन पऱ्यो अरे। यहाँ चाहिँ काम चलिरहेको रहेछ। सो मेरो साथी पनि यहीँ रहेछ, कोदालो हानिरहेको रहेछ, यसलाई जिस्काइदिउँ न एक दुई। हेलो, के हुँदैछ?
के छ के भ्लग हो क्या अहिले त?
ठिक छ नि? अनि
टिकटक जिन्दाबाद।
टिकटक कि युट्युब?
युट्युब
युट्युब नि ब्लग के सही।
के किन गाड्यो यो? ए भन तार उ गर्ला हो
तार उस गरिदिएको क्या यहाँ अलिकति स्याउला लिन आएको, अब किन यो अधुरो काम छोडेर जानु भनेर।
अनि हो नि।
घन्टे करेन्ट लागेको सुकेको थियो त्यहाँ काटिदिरहेको
अलिक को
ल हामी गयो भाइ, गर्मी भइसक्यो, गइधार गएर एकचोटि नुहाउनु अझ।
तारले।
ल
ल अब यहाँ फेरि अर्को कुकुर आयो क्या, अब यसले पनि टोक्ने होला हामीलाई।
थुतुनो कस्तो बनाएर
उहाँ चाहिँ योभन्दा अगाडिको भ्लगमा चाहिँ सो मैले एउटा कुकुर भेट्टाएर ल्याएर अहिले चाहिँ त्यसलाई खतरा बनाएर पालेको क्या, 2-3 दिन भयो है मैले लिएर आएको। अस्ति बिन्दावासिनी गएको भ्लग बनाएको थिएँ नि हो त्यतिखेर क्या खतरा।
भएको मान्छेलाई चाहिँ नभन्ने, नभएको मान्छेलाई चाहिँ यी भन्ने हो।
यो मन्दिरको नाम के अरे?
कृष्ण मन्दिर
कृष्ण मन्दिर हो। यहाँ चाहिँ भजन सजन हुन्छ, कृष्ण अष्टमीको दिन झन् धुमधाम हुन्छ। यहाँ चाहिँ आउन सक्नुहुन्छ तपाईँहरूले।
चक्लेट कत्रा कत्रा हुन्छ। यो
चक्लेटहरू पनि बाँड्छन् त्यतिखेर, प्याकेटका प्याकेट फुटाएर जसले जति टिप्न सक्छ टिपेर खान मिल्छ। यहाँ चाहिँ कृष्ण मन्दिर हो यो चाहिँ। यहाँ चाहिँ तपाईँहरूलाई भजन सजन सुन्न मन लाग्यो भने कृष्ण अष्टमीको दिन आउन सक्नुहुन्छ तपाईँहरू।
स्वागतम
यहाँ चाहिँ अब यहाँ ऱ्याप हान्छ अरे 2 लाइन भए पनि यहाँ उभिएर।
आउँदैन क्या, मलाई आउँदैन गाइस, मलाई ल के भने मैले जे सम्म शिवजी त भने
यसले अघि हानेको थियो, हान 2 लाइन हान। त यसले पुरै गएको थियो गाडी, त्यतिखेर चाहिँ खतरा गएको थियो। अहिले चाहिँ हामीलाई झुटो बोलिदिएर जे सम्भव शिवजी मात्रै भनिदिएर। अहिले मैले भिडियो उ गरेपछि अनि फेरि गाउँदिनँ नि होला, त्यतिखेर गाइस भने चाहिँ अनि मैले चप्पलले चप्पलले होइन। सो यहाँनिर मेरो फेरि अर्को क्रसको घर आयो ल होइन।
राम्रो राम्रो
कति गर्लफ्रेन्ड छ क्या होइन?
सुट्टा खाने पैसा
हो यहाँको चाहिँ हो एउटा त्यही दिदीले मन पराउँछ नै क्रस त के भन्नु, त्यो दिदी मन पराउँछ अनि
अहिले पनि मन पराउँछु नि। अनि त्यो चाहिँ यसो अब पैसा सोइसा लुट्न पायो भने चाहिँ होइन लुटौँला भनेर हो क्या भनेर भनिदिएको मैले नि क्या, दिने चलनै हुँदैन नि।
त्यसले ए
आप मेरा हो तो 1 रुपियाँ भी नहीं देता, किसी का हो तो 1 रुपियाँ भी नहीं छोड्ता, सब चाप लेता भन्ने सुनेको छैन त्यो डाइलग?
जो अपुनको बुरा करता उसे उसका सर फोड़ता, अपना पैसा हो त किसी का नहीं देता भन्नु छैन।
भन्ने छैन है। यहाँबाट चाहिँ म चाहिँ अब घर नजिक आइपुगिसकेँ। यहाँ चाहिँ कस्तो हिलो बाटो यो माछा। मन्त्रीज्यू के गर्नुभयो तपाईँले यार, जहाँ चाहिँ हिलो बाटो छ, पानी पर्ने सिजन पनि होइन यो बाटो चाहिँ हिलो कसरी। यहाँ चाहिँ अब हामी पानी खान्छौँ किनकि मेरो मुख प्याक प्याक भइसक्यो हिँड्दा हिँड्दा घाममा। दुईजना पानी खान लगाइरहेको रहेछन्।
केही खेल्नै आउँदैन, बट्या थिएँ त्यस्तो लाग्छ नि।
कहिले चाहिँ प्रोतिस रह्यो त, यता पिसाब आइसक्यो, उता पानी खान मन लागिसक्यो। अनि मेरो पालो कट्टु लगाइलाइकन पानी खाइदिउँ क्या हो। अब चाहिँ यहाँ कट्टु फुकालेर यहाँ साइडमा राख्नुपर्ने हुन्छ। यो कट्टु चाहिँ हराउनु हुन्न किनकि यो कट्टु 10 रुपियाँ परेको, यो कट्टुलाई चाहिँ 10 महिना युजै गर्नुपर्छ होइन, नभए 10 रुपियाँ हाम्रो खेर जान्छ। यसलाई चाहिँ घरमा गएर कपीभित्र हाल्ने फोल्ड गरेर, किनकि जस्तो कि त्यस्तै हुन्छ नि त। अहिले भाइले त्यहाँ चुक्यो भने
के
पानी त गुलियो छ त, कुकुरले मुत्यो क्या।
हो कस्तो आजकल पानी त यस्तै हो।
जाउँ अब चाहिँ जान्छौँ यहाँबाट घरतिर। ढ्याउ गर्नुपर्छ अब मलाई फेरि पानी खाइपछि नि ढ्याउ लाग्छ भने।
मलाई त निन लागिसक्यो भने अब
क्या अल्छी
भनेपछि घर गएर फ्री फायर खेल्न पाएन, खेल्दिनस्?
खेल्न फ्री फायर खेल्न नपर्ने निन लाग्यो नि।
खेल्न नपाएर चाहिँ निन्द्रा लाग्छ तँलाई। मेरो यहाँ माथि चाहिँ 20 रुपियाँ तिर्नै तिर्नु भने 40 रुपियाँ कहिले तिर्ने हो, भोलि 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 भन्दा भन्दा मैले कति दिन झुलाइदिइसकेँ नि यहाँ।
यस्तो अल्छी लागेर
भोलि भोलि भन्दा मासे भो
1 महिना भइसक्यो होला है मैले दिने पैसा छैन। मम्मी नै अहिले मामाहरू गएको छैन नि, त्यही भएर नदिए नि, नभए नदिने मान्छे त होइन म होइन।
तेरो नि के
के के हो यो?
अब भोलि दिनु पऱ्यो, भोलि भोलि भनेर होइन।
के छ त?
के त्यो सुट्टाको निकोटिन भने
नै कुनै कहिले काहीँ
ठुटे ठुटे हानिदिएपछि अनि निकोटिन नलाग्दैन त होइन।
मैले कहिले त्यसरी हान्नै
10 रुपियाँ के खाने त?
10 रुपियाँको एउटा सुट्टा, एउटा चाहिँ पाँचवटा।
हान्दैन।
कसैलाई हो मेरो 40 रुपियाँ क्रेडिट भएको चाहिँ।
क्रेडिटमा छ होइन। यो कुकुर त कुकुरसँग पनि चल्न जान्छ है, त्यही
यो कुकुर चाहिँ गाउँको सबसे मिल्दोजुल्दो कुकुर हो। यसो आक्रामण नि गरिहाल्दैन, जोसँग मिल्छ कुकुरहरू त झन् मिल्छ। यहाँ काम भइरहेको रहेछ पुरै।
भएर तँलाई चाहिँ
दिनको 2000 10,000 दिन भए पनि मैले काम गर्थेँ घर बनाउनु
दिनको 2000 10,000 कसले दिन्छ?
दिनै पऱ्यो नि। यिनीहरू 8 कक्षा पढे, म 10 11 कक्षा पढेँ अनि 3000 बढी, 8 9 10 11 3000 बढी चाहियो मलाई।
त्यस्तो भनेको नि। ओहो, कक्षा बढी भयो भने
यस्तो यस्तो हुँदो रहेछ क्या। पछि चाहिँ यो पढ्ने मान्छेलाई चाहिँ यो घर बनाउने, त्यो माटो साटो खन्ने त्यस्तो कामै गर्न नमन लाग्ने रहेछ। सो काम गर्न मन लागे पनि मान्छेले काम नदिने रहेछन् क्या। थाहा मैले के त हिजो तेरो घर पछाडि त्यो माटो खन्नेमा तिमीले सक्दैनौ होला भाइ, अहिले चाहिँ गरेकै रहेनछौ, एक्सपेरिमेन्टै रहेनछ तिम्रो भनेर लगाइदिएर भने ल ल्याइदिनु पाँच ल्याउनु पर्छ नि एउटा।
पैसा छैन।
सो मलाई चाहिँ मेरो भाइको पैसाले मलाई यसले इनेलर ल्याइदिइसकेको छ। इनेलर भने चाहिँ सुट्ठा।
सुट्टा भने चाहिँ चुरोट।
सुट्ठा त्यो
त्यसरी प्याचे नबोलिहाल्न, प्याचे बोल्ने नै होइन नि। ट्रेन बनाउनु परेन सुट्ठालाई होइन, प्रिदेव जोशीको जस्तो। प्रिदेव जोशी बेला बेला गइरहन्छ नि, थाहा छ कि थाहा छैन तँलाई?
सुट्ठा थाहा छ, चिया खानलाई सुट्ठा।
के हो भने चाहिँ
चिया र सुट्ठा हान्न गइरहन्छ, त्यही पनि क्रेडिट प्रिदेव जोशी। त्यस्तो प्रिदेव जोशीले म बिग फ्यान हो त्यसको होइन।
सही, त्यस्तो सही
भ्लगहरूमा त खतरा लाग्छ होइन। त्यसले त अब घरबाट निस्केर त्यहाँसम्म गएको भिडियोसँग यस्तो बवाल लाग्छ मलाई यार, कुरै छोड्दै आउन।
त्यो कहाँ नै जाने होला, घर कहाँको कलेजको बनाउँछ धेरै जस्तो।
घरको कलेजको त्यो कलेजको केटीहरूको बनाउँछ यार, त्यही पनि यस्तो बवाल लाग्छ कि महाकसम भने। त्यसको भिडियोबाट त हो म होइन इन्सपायर भएको भनेकै त्यसको भ्लगबाट हेरेरै हो क्या म पनि इन्सपायर भएको। सो प्रिदेव जोशीलाई सल्युट छ होइन, त्यसले गर्दा म पनि इन्सपायर हुन पाएँ। मलाई पनि त्यसको काम देखेर मलाई पनि जोस आयो क्या, छुट्टै जोस आउने रहेछ क्या होइन। के गर्छ पाक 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 राति 12 बजे नि भाले बासिरहेको थियो भने हामीले गेम खेल्दाखेरि होइन, काटेर खान पर्ने बेला भयो, यो भालेर काटेर खानु पर्ने बेला भयो भनिरहेको थिएँ, खानु पर्ने रहेछ।
हो।
कस तिमीहरूकै घरको
कहाँ हाम्रो घर भाले नै छैन नि, अर्का घरको होइन, आफ्नो घरको त कहाँ खान्छ त भने। मेरो घर चाहिँ यहाँ माथि छ, म चाहिँ घर जान्न, गेम खेल्नलाई साथी घर जान्छु। मेरो घरमा नेट त छ तर राम्रै चल्छ, अनि एक्लै खेल्नु मजै आउँदैन क्या। यो मैले चाहिँ यो अस्ति बिन्दाबासिन जाँदाखेरि भ्लग बनाउँदाखेरि यो कुकुर मेरो पछि पछि लाएर घर आयो, अनि मैले यसलाई मासु भात दिएर अनि राखेको, अनि घरमै बस्ने भन्न थालेँ मेरो घरमा। ल नि त ल बस भनेर मैले यसलाई मेरो घरमै राखेँ। एकदम मुसु भाइ चाहिँ मेरो बहिनी चाहिँ मोबाइल माग्न गएको छ गेम खेल्नको लागि।
बाख्राको
गेम खेल्नको लागि यसले पौडलले
के छैन।
यहाँ चाहिँ हाम्रो सानी बहिनीलाई यहाँ तेल लगाइदिनु आएको रहेछ। पौडल छैन, मैले पौडल भेटेँ भने अनि म चाहिँ यहाँ भित्र त्यहाँको कोठामा अब चेकआउट हान्छु भनेर छ पौडल कहाँनिर। सो मैले कपीमा यति पौडल चाहिँ देखिसकेँ, यो उठाएर म लिएर जान्छु। पौडल भेटाएर ल्याइसकेँ मैले, खोल्तीमा प्याक हानेको छ। ल
कहाँ बत्ती आएको छैन, के गर्ने
अहिले आउँछ होला नि त,
दिदी? पढाउन क्लास पनि पर्छ र?
अब अनलाइन क्लास त 2 बजे नै पर्दैन यो। ल जम सान्झ घर गएर खेल्ने,
छैन कहाँ मजा दिदी। अनि त्यसो भएर चाहिँ बत्ती आएन।
नेट राम्रो चल्छ नि त। आइज मुसु भाइ,
ए जान्छ है दिदी, बाई बाई
बाई बाई गरी।
बाई बाई।
मख परेला यसले मोबाइल पायो, मैले पौडल पनि पाएँ।
दिदीले जान्दैन मौका पऱ्यो नि, दिदीले जान्दैन मौका पऱ्यो नि।
पौडल चाहिँ झ्याप हानेर आएको मैले। के अरे कहाँ मोबाइल लिएर गाउँ डुल्न दिए भएर मख पऱ्यो त, यो चाहिँ मोबाइल लिएर गाउँ डुल्न पाएर मक्ख परेर रहेछ। के भन्दैन त मोबाइलको लागि?
लाइक कमेन्ट सेयर गरिदिनु, सब्सक्राइब होइन टक्क लगाएर।
ल मोबाइलको लागि हो, मोबाइल दिएकोमा चाहिँ यसले हामीलाई मेरो बहिनीले मोबाइल दिए भएर चाहिँ होइन, नभए यसले भन्थेन होला लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भनेर।
फेरि यहाँ त छ त थापा होम।
यो चाहिँ मेरो असिस्टेन्ट हो है, पिए पर्सनल असिस्टेन्ट। काम नभएर त नि यसरी भिडियो बनाउँदै हिँडेँ नि।
काम छैन गोजीमा पनि 1 रुपियाँ दाम छैन।
अनि
अनि अनि अनि के
यसको घरमा नेट चलाउनु जान लाग्यो, यसलाई रिस उठ्यो जस्तो छ, बत्ती नै गएको छ हो भनेर सोध्छ 10 चोटि। बत्ती नआउनु जस्तो यसको घरमै वेट गरेर यसकै घरमा खेल्ने हो, यसकै ओछ्यानभित्र छिरेर यसलाई चाहिँ भुइँमा राखेर।
फेरि विक्रमले छ नि त्यही माछा।
प्रिदीप जोशीको आवाज सुन्न सक्नुहुन्छ, मलाई यसको आवाजले नै फ्यान छु भने अब यसको बोली नै क्या अब धेरै गएर छ ब्रो।
कति गएर होला ब्रो? मलाई डर छ यार, सरो सर होइन, मेरो फ्री गर्दिनँ नि। पूजाहरू त अब वर्षै महिनै पछि लाउने हो।
महिना पछि लाउन किन दिनदिनै लाउन पूजा, किन महिना पछि लाउनु पर्छ र होइन?
अरे टपरी पनि फ्री दाइ।
फ्रीको माल त चाहिँ नि लिइहाल्छौ नि तिमीले त।
आज त काण्ड।
कस्तो काण्ड?
आजको स्पोन्सर रहेको छ बुक मेकर वेबसाइट, जहाँबाट चाहिँ तपाईँले अनलाइन गेम खेलेर सजिलोसँग पैसा कमाउन सक्नुहुन्छ।
खै मैले त कमाउँदिनँ त केही पनि, 1 रुपियाँ कमाएन अहिले त तैँले कमाएस्।
देखि लिएर
अनलाइन गेम खेलेर फ्री फायर त जहिले खेलिन्थ्यो।
अनि दिन के झन् यहाँ मेरो कति 55 लेभल पुग्छ।
प्रिदीप जोशी दाई तपाईँ के भनिरहनु भएको छ यहाँ? तपाईँको भिडियो पज गरिदिनु पऱ्यो किनकि म नयाँ भ्लगर आइसकेको छु अहिले चाहिँ होइन। जे होस् म चाहिँ बिग फ्यान हो है, यो दाईबाटै म इन्सपायर भएको है म चाहिँ फेरि। अनि आइपुगिसकेको छौँ, अब भित्र छिरेर गेम खेल्न मात्रै बाँकी हो होइन। यसको ओछ्याना छिरेर त्यही पनि यसलाई चाहिँ भुइँमा राखेर हो क्या न, छिर्छस् त ओछ्याना भनेर यसलाई रिस उठिसक्यो। अब रिस उठेर मात्र हुँदैन, कन्ट्रोल पनि गर्नु जान्नुपर्छ। बत्ती आयो, ओए बत्ती आयो अरे, ल ढोका बन्द गरे पनि रहेछ यार यहाँ पहिलेदेखि।
सो हामी चाहिँ अब घरभित्र छिरिसक्यौँ। मलाई अल्छी पनि लागिसक्यो आज धेरै नै, बत्ती नि आएन अरे। अब यहाँभित्र हामी टक्क बसौँ। कान्छा भाइ मस्त निदा हो क्या भाइ? हामी एक राउन्ड घुमेर आइसक्यौँ, यो अझ मस्त। ल यो निदा आइसकेको छ, ल यो चाहिँ निदा आएछ।
यो त हाम्रो कान्छा होइन। अब यहाँ चाहिँ मस्त प्रिय जसको भिडियो हेर्ने।
प्रिदेव जोशीको ऊ पनि फ्यान हो। यही कोठामा हामी बसेर फ्री फायर खेल्छौँ एकछिनपछि। सो गाइज तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो होला? अब चाहिँ म यहाँबाट गेम खेल्न यहीँ बस्ने भएर म चाहिँ अब भिडियो अगाडि चाहिँ बनाउन सक्दिनँ। मेरो भिडियो चाहिँ यहीँ सकिने इन्ड हुन्छ, किनकि अब म यहाँ बत्ती सत्ती पनि गाह्रै छ। प्रिदेव जोशी मेरो बिग फ्यान, मेरो बिग फ्यान होइन, म चाहिँ उहाँको बिग फ्यान हो होइन। उहाँको भिडियो चाहिँ अब म हेरेर बस्छु एकछिन। सो यति भन्दै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला राम्रो लागेमा भिडियो होइन। यति भन्दै चाहिँ नेपाल।